रौतहट नरसंहारको मुद्दामा उच्च अदालतको फैसला प्रश्नको घेरामा। न्याय परिषदमा पर्‍यो उजुरी, न्याय खोसिएपछि पीडित परिवार थप अनुसन्धानको पर्खाइमा। 6 खर्बभन्दा बढीको घाटा बजेटमा राजस्व अनुदान र ऋणको तालमेल नमिल्दा कार्यान्वयन चुनौतीपूर्ण। निम्न र मध्यम आय भएका नागरिकलाई सम्बोधन गर्न असफल। पोखराको फेवाताल वरपरको 14,570 रोपनीलाई संरक्षित क्षेत्र घोषणा। ताल आसपासका सबै संरचना 6 महिनाभित्र हटाइसक्नुपर्ने, हिजैदेखि काम सुरु हुँदै। अमेरिकी राष्ट्रपति डनल्ड ट्रम्पको खर्च कटौती अभियानबाट इलन मस्कको औपचारिक बिदाई। मस्क आफ्नो निकट सल्लाहकारको रूपमा भने रहिरहने ट्रम्पको प्रष्टोक्ति। र मुम्बई इन्डियन्स आइपिएलको दोस्रो क्वालिफायरमा गुजरात टाइटन्स 20 रनले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। इट्टाभट्टामा 23 जनालाई जिउँदै जलाएर मारेको आरोपमा जन्मकैदको सजाय भोगिरहेका मोहम्मद आफ्ताब आलमको मुद्दा उल्ट्याउने उच्च अदालत वीरगञ्ज इजलासको फैसला प्रश्नको घेरामा परेको छ। एउटै न्याय प्रणाली, एउटै कानुन, एउटै मुद्दा अनि एउटै अभियोग, तर कसरी तल्लो र माथिल्लो अदालतमा 100% फरक भयो, अहिले सबैको मनमा प्रश्न छ। 2064 सालमा रौतहटमा भएको घटनापछि 2076 असोजमा पक्राउ परेका आलमलाई जिल्ला अदालतले गत वर्ष जन्मकैदको सजाय दिएको थियो। तर 13 महिनापछि नै उनलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले निर्दोष ठहर गर्यो। 6 वर्षदेखि जेलमा रहेका आलमले सफाई पाएपछि अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियामै गम्भीर प्रश्न उठेको हो। एउटा अदालतले जन्मकैद सुनाउने अनि अर्को अदालतले निर्दोष भन्ने सफाईको फैसला सुनाउने, यो कस्तो फैसला हो, अहिले सबैको मनमा प्रश्न छ। यसले हाम्रो अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियामा गम्भीर प्रश्न उठाएको छ। दुई अदालतको फरक फरक फैसलापछि पीडितलाई झन झन्झट भएको पूर्व न्यायाधीश बलराम केसीको भनाइ छ।
सुधारिनुपर्छ। फेरि फौजदारी मुद्दामा व्यक्ति आफै वादी बनेर मुद्दा लड्न सक्दैन। हामीले सरकारले जिम्मा लिएको छ, हामीले नै यसमा लापरवाही गऱ्यौँ भने त जनता दुःख पाउँछ नि त। उनीहरूले सर्वोच्च पुग्दा त कति पैसा खर्च भइसकेको हुन्छ, उनीहरूको क्षतिपूर्ति कसले दिने भन्ने कुरो नि यहाँ त्यो चेतना कुनै पनि सरकार अहिलेसम्म आएको छैन, आउँदैन आउँदैन।
रौतहट बम विस्फोट घटनामा मारिएको सत्य हो, तर सजाय कसैले नपाउने हो भने जो मारे उनीहरूलाई जिउँदै जलाउनेहरू को हुन्, यो मुख्य प्रश्न हो। मृतक र उनीहरूका परिवारको न्यायका लागि सुरुदेखि वकालत गरेका अभियन्ता शैलेन्द्र शाहका अनुसार अब यो विषय कसले अनुसन्धान गर्छ र न्याय कसरी पाइन्छ भन्नेमा पीडित परिवारको चिन्ता छ। पीडित परिवार सर्वोच्च अदालत जाने भनिरहेका छन्, त्यसैले न्यायको अन्तिम निरूपण सर्वोच्चले गर्नेछ। तर मूल प्रश्न 2064 चैत 27 रौतहटको साबिक राजापुर फर्दहुवा 4मा कसले बम विस्फोट गरायो, जिउँदै इट्टाभट्टामा जलाइएका भनिएकाहरूका परिवारले न्याय कहाँ गएर पाउँछन्, पीडित जवाफको पर्खाइमा छन्।
यो जुन तीनवटा आधार बनाएको छ नि, तीनवटै आधार 12 वर्षपछि अनुसन्धान भएको छ।
हजुर हजुर।
त्यही बेला उजुरी परेको थियो, त्यही बेला अनुसन्धान गर्नुपर्ने, त्यही बेला पुलिसले गरेन, प्रशासनले गरेन। यो गम्भीर विषय के छ यसमा भनेको, सबभन्दा यसमा मुद्दामा भनेको मिचेको भनेको पुलिस नै।
यसैबीच रौतहट बम विस्फोट र इट्टाभट्टामा जिउँदै हालेर व्यक्ति हत्या गरेको सम्बन्धी मुद्दामा फैसला सुनाएका न्यायाधीशहरूमाथि छानबिनको माग गर्दै न्याय परिषदमा उजुरी परेको छ। उजुरीमा फैसला गर्ने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको कार्य सम्पादनमाथि गम्भीर प्रश्न उठाइएको छ। सभामुख देवराज घिमिरेले संसद बैठकमा विपक्षी दलहरूले गरिरहेको अवरोध हटाउन गरेको प्रयास असफल भएको छ। सभामुख घिमिरेले हिजो दलका प्रमुख सचेतकहरूसँग छलफल गरेर संसदको अवरोध हटाउन आग्रह गर्नुभएको हो। तर प्रतिनिधि सभाका विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने अडान दोहोर्याएपछि सभामुखको प्रयास सफल हुन नसकेको हो। प्रतिनिधि सभाको बैठक यही जेठ 20 गतेका लागि बोलाइएको छ। सोही सन्दर्भमा संसदमा रहेको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकमा विपक्षी दलका प्रमुख सचेतकहरूले आफूहरूले उठाएका विषय सम्बोधन नभएसम्म सदन चल्न नदिने बताएका हुन्। बैठकपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले आफूहरूका माग सम्बोधन नभएसम्म बैठक चल्न नदिने बताउनुभयो।
15 गतेका तीनटा कार्यक्रमको लागि हामीले संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ।
हाम्रो आन्दोलनको सुनवाई होस्। हामीले हिजो एउटा संवैधानिक दायित्व महसुस गरेर एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा त्यो बोध गरेर हामीले बजेट 15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको सम्बोधन हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ। अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ। हामीलाई पछिल्लो समय केही नयाँ सूचनाहरू, केही नयाँ सन्देशहरू, यो घटनासँग सम्बन्धित केही अरू कुराहरू आएका छन्, त्यो पनि हामी सदनमा जानकारी गराउँछ। र।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भने सदनको अवरोधका विषयमा औपचारिक कुरा नभएको बताउनुभयो। संसदको क्यालेन्डर बनाउने विषयमा मात्रै हिजोको बैठक केन्द्रित रहेको उहाँको भनाइ थियो। उहाँ विपक्षीहरूले पेश गर्दा जस्तै छलफलका क्रममा पनि सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
बजेट प्रस्तुतिलाई, आयव्ययको प्रस्तुतिलाई उहाँहरूले चाहिँ सहजीकरण गर्नुभयो र जुन संवैधानिक दायित्व थियो जेठ 15 गतेमा बजेट ल्याउनु पर्ने, त्यो संवैधानिक दायित्व पुरा गर्ने कुरामा उहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ जुन ढङ्गले सहजीकरण गर्नुभयो त्यसका लागि धन्यवाद छ। र त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ।
सभामुख घिमिरेले बजेटमाथिको सैद्धान्तिक छलफलमा क्यालेन्डर बनाउने विषयमा प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको हो। त्यसपछि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले असार 15 गतेसम्मको क्यालेन्डर बनाएको छ। नेपालमा यस वर्ष सरदरभन्दा 15 दिन अगावै मनसुन भित्रिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले गए रातिदेखि नेपालको पूर्वबाट मनसुन भित्रिएको जनाएको छ। मनसुन कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भइसकेको छ। महाशाखाले अस्ति बुलेटिन जारी गर्दै कोशी प्रदेशका अधिकांश मौसम केन्द्रहरूमा हल्कादेखि मध्यम मनसुनी वर्षा भएको जनाएको छ। जुनदेखि सेप्टेम्बरसम्मको अवधिमा मनसुनको अवधि मानिन्छ। सामान्यत नेपालमा जुन 13 तारिखदेखि मनसुन सुरु भएर अक्टोबर 2 तारिखमा बाहिरिन्छ। यो अवधिमा नेपालमा वर्षभरि हुने वर्षाको 80% सम्म वर्षा हुन्छ। यसले बाढी, पहिरो, डुबान र कटानले जनधनको क्षति हुने गरेको छ। यस वर्षको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने र क्षति पुग्ने पूर्वानुमान गरिए अनुसार पूर्व तयारीका लागि कार्ययोजना पारित गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले यो वर्ष मनसुनजन्य विपदबाट देशैभरि करिब 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आकलन गरेको छ, जसमा कुल जनसङ्ख्याको आधाभन्दा बढी अर्थात् 10,29,000 जना महिला प्रभावित हुने आकलन गरिएको छ। प्रभावित हुने पुरुषको जनसङ्ख्या 9,69,000 जना छ। प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना अनुसार यस वर्षको मनसुनबाट सबैभन्दा बढी लुम्बिनी प्रदेशवासी प्रभावित हुनेछन्। लुम्बिनीका 1,19,830 घरधुरीका 5,23,656 जनसङ्ख्या र सबैभन्दा कम कर्णाली प्रदेशका 29,132 घरधुरीका 1,27,308 जनसङ्ख्या प्रभावित हुनेछन्। यसैगरी बागमतीका 74,914 घरधुरीका 3,27,376, गण्डकीका 65,679 घरधुरीका 2,87,107 जना प्रभावित हुनेछन्।
यसैगरी कोशीका 63,127 घरधुरीका 2,75,867, मधेसका 52,331 घरधुरीका 2,28,687 प्रभावित हुनेछन्। सुदूरपश्चिमका 52,112 घरधुरीका 2,27,730 जना प्रभावित हुने अनुमान छ। अब बजेट सम्बन्धी समाचार। अर्थमन्त्री विष्णु पौडेलले बजेट कार्यान्वयनको काम थालिसकेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा हिजो पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री पौडेलले पुँजीगत खर्चको विनियोजन बढाइएको, चालु खर्चलाई सीमाभित्र राखिएको र अन्तर सरकारी वित्त हस्तान्तरणमा वृद्धि गरिएको बताउनुभयो। अर्थमन्त्री पौडेलले आयोजना व्यवस्थापन र खरिद प्रक्रियामा गरेको सुधारले पुँजीगत खर्च बढ्ने र मितव्ययिता र खर्च कटौतीका नीतिले चालु खर्च सन्तुलनमा राख्ने बताउनुभयो। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न समाशोधन गृहमा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरिएको पनि उहाँले जानकारी दिनुभयो।
केही यस्तो सन्दर्भ पनि थियो, कारोबार नगरेका र शून्य कारोबार गरेका करदाताले समेत न्यूनतम कर दाखिला गर्नुपर्ने पनि व्यवस्थाहरू थिए। ती चिजहरूलाई पनि हामीले हटाएका छौँ। होटल, रिसोर्ट, सूचना प्रविधि उद्योगबाट हुने आयमा यो चाहिँ विशेष उद्योग सरहको सुविधा दिने त्यसमा प्रबन्ध गरिएको छ। विशेष उद्योगले के सुविधा पाउँछन् भन्ने कुरा यहाँलाई जानकारी नै छ। त्यो सरहको सुविधा अब होटलले, रिसोर्टले र सूचना प्रविधि उद्योगले पनि त्यो सरहको सुविधा प्राप्त गर्न सक्छन् भनेर गरिएको छ। स्टार्टअप व्यवसायलाई दिएको 5 वर्षसम्मको आयकर छुटको व्यवस्थापनलाई यसमा चाहिँ कारोबारको सीमा बढाएर पहिला चाहिँ 1 करोड थियो क्यारे, अहिले यसलाई 10 करोड बनाइएको छ। कारोबारको सीमा यसलाई बढाइएको छ।
अर्थमन्त्री पौडेलले स्वदेशमा उत्पादन भएका कच्चा वस्तुको प्रयोग भएका वस्तुलाई मात्र निर्यात अनुदान दिने जानकारी दिनुभयो।
तेस्रो मुलुकमा र विदेशी मुद्रामा, विदेशी परिवर्तित मुद्रामा हुनेहरूको सन्दर्भमा एउटा पर्सेन्टेज पनि हामीले तोकेका छौँ, कति 3% भनेका छौँ हामीले। यस हिसाबले चाहिँ हामी गर्छौँ है। हामीले चाहिँ प्रोटेक्सन गर्नुपर्ने, इन्करेज गर्नुपर्नेहरूलाई प्रोटेक्सन इन्करेज पनि गर्छौँ, तर राज्यसँग त्यो लिभरेज छैन कि सबै निर्यातमा सबै प्रकारको चाहिँ गर्न सक्ने त्यो स्थिति पनि भएन। त्यसले गर्दा हामी यो चाहिँ 3% यसरी कन्फाइन गर्छौँ भनेर आएको छ। यसमा चाहिँ हामी स्पष्ट हुनुपर्छ होला भन्ने लाग्छ।
पत्रकार सम्मेलनमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले सरकारले ल्याएको वित्त नीतिलाई केन्द्रीय ब्याङ्कले पूर्ण सहयोग गर्ने जानकारी दिनुभयो।
अर्को देखौँ 322 नम्बरमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी कानुनमा सामयिक सुधार गरिनेछ भन्ने छ। त्यसपछि अर्को यो एसेट म्यानेजमेन्टको कुराहरू कम्पनीको चाहिँ हामीले लामो समयदेखि कुरा गरिरहेको हो, यो अर्जेन्ट पनि हुँदै गइरहेको, यो पनि आएको छ। धेरै जसो कुराहरू अब जुन जुन आएको छ हामीहरू राष्ट्र ब्याङ्कबाट चाहिँ अध्ययन पनि गर्दैछौँ र हाम्रो फुल सपोर्ट छ।
अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले प्रदेश र स्थानीय तहले सन्तुलित बजेट ल्याउनु पर्ने व्यवस्था गरिएको र वन क्षेत्रको जग्गा उपयोगमा सरल बनाइएको जानकारी दिनुभयो। सामाजिक सुरक्षा खर्च र स्वास्थ्य बीमालाई थप व्यवस्थित गरिएको, राष्ट्रिय परिचय पत्रलाई मुख्य आधार मानेर सामाजिक सुरक्षा र सेवा प्रवाहलाई व्यवस्थित गराइएको तथा विदेशी लगानी प्रवर्धनका लागि नीतिगत सुधारको प्रस्ताव गरिएको दावी मन्त्री तथा मन्त्रालयका उच्च अधिकारीको भनाइ छ। यस सरकारले यसपटक पनि 6 खर्ब रुपैयाँभन्दा बढीको घाटा बजेट ल्याएको छ। खर्च कटौती र कर प्रशासनमा सुधार नगरी सरकारले 19 खर्ब 64 अर्बभन्दा बढीको बजेट ल्याएको हो। वैदेशिक ऋण र अनुदान प्राप्ति निरन्तर घट्दै गए पनि त्यसकै भर परेर बजेट सार्वजनिक गरिएको हो, जुन पूरा हुन कठिन देखिन्छ।
पछिल्ला 5 वर्षको तथ्याङ्क हेर्ने हो भने त वैदेशिक ऋण र अनुदानको अवस्था निकै कमजोर छ। आर्थिक वर्ष 2076-77 को बजेटले 2 खर्ब 98 अर्ब वैदेशिक ऋण लिने लक्ष्य लिएको थियो, तर 1 खर्ब 27 अर्ब मात्रै प्राप्त भयो। अझ चालु आर्थिक वर्षमा हेर्ने हो भने त।
प्रतिष्ठित सिटी रनको रूपमा हरेक वर्ष आयोजना भइरहेको कान्तिपुर हाफ म्याराथनको 13औं संस्करण सुरु भएको छ। कान्तिपुर हाफ म्याराथनको यस वर्षको नारा let's run for greener tomorrow हो। आयोजक कान्तिपुर पब्लिकेसन्स लिमिटेडको थापाथली स्थित कार्यालय सेन्ट्रल बिजनेस पार्क परिसरबाट हाफ म्याराथन सुरु भएको हो। अब हामी त्यसैको प्रत्यक्ष प्रसारणतर्फ
फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद यहाँहरू सबैजनालाई। अब म कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरहाज्यूलाई स्वागत सहित बाँकी प्रोसेसका लागि यो माइक ह्यान्डओभर गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीलाई यो 13th एडिसनको Let's Run for Greener Tomorrow and Healthy Tomorrow half म्याराथनमा म हार्दिक स्वागत गर्न चाहन्छु। साथै सम्माननीय प्रधानमन्त्रीलाई तपाईँलाई सम्बोधन र half marathon, 7 kilometer college run, 5 kilometer corporate run र व्हिल चेयर रनको फ्ल्याग अफ गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित खेलाडी र खेल प्रेमी साथीहरू, आज हाफ म्याराथन ग्रिनर टुमोरोको लागि हाफ म्याराथन आयोजना हुँदैछ। यसमा हामी सबै उत्साहपूर्वक भाग लिनेछौँ र म सबैलाई सफलताको शुभकामना गर्दै हाफ म्याराथन शुभारम्भ हुनै लागेको यहाँहरूलाई जानकारी गराउँदछु।
यो माथि गर्नु, यस्तो माथि
ल यस्तो ठिक हो? खै त पड्केन त।
झन्डी
के गर्ने? थिचेको हो।
साइडमा गर्ने हो
अलिक साइडबाट। ए ए यस्तो यस्तो हुँदैन।
झन्डी गरौँ सिटी।
ल म समाइदिन्छु, यसो तपाईँले गर्नुहोस्। ल ल।
अब व्हिल चेयर हजुर, अब ल
Half marathon, college run, corporate तथा सेलेब रन सुरु भइसकेको छ। अब व्हिलचेयर रनका लागि एथलिटलाई तयारी अवस्थामा रहन आग्रह गर्दछौँ। अब व्हिलचेयर रन सुरु हुनेछ 3 किलोमिटरको।
प्रतिष्ठित सिटी रनको रूपमा हरेक वर्ष आयोजना भइरहेको कान्तिपुर हाफ म्याराथनको 13औं संस्करण भर्खरैबाट सुरु भएको छ। अब बाँकी समाचार। अर्थमन्त्री विष्णु पौडेलले बजेट कार्यान्वयनको काम थालिसकेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा हिजो पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री पौडेलले पुँजीगत खर्चको विनियोजन बढाइएको, चालु खर्चलाई सीमाभित्र राखिएको र अन्तर सरकारी वित्त हस्तान्तरणमा वृद्धि गरिएको बताउनुभयो।
गाउँ गाउँमा सडक पुग्यो तर आय आर्जन गर्ने उपाय छैन। त्यही कारण सहरमा बसाइसराईको क्रम तीव्र छ। बाँदर, बँदेल र निलगाईले बाली नष्ट गरेर पनि कृषकलाई गाउँबाट लखेटेका छन्। कृषि कर्म गर्नेहरूलाई सरकारले तरुल, बेसार, चिया, कफी, अदुवा, खुर्सानी जस्ता बाली लगाउन सुझाएको छ, तर बजेट दिएको छैन। सिजनमा ठुलो मात्रामा वस्तु उत्पादन हुने र लागत मूल्य समेत नपाएर खेती किसानी छान्नेहरूको लर्को नै छ। तर सरकारले बजार सुनिश्चित गर्ने कार्यक्रम पनि ल्याएन, न त कृषि उपज भण्डारण गर्ने ठुला शीत भण्डारणको कुरा नै बजेटमा समेट्यो। माछा पाल्न चाहनेलाई 4 करोड 28 लाख भुरा र 10 लाख फलफुलका बिरुवा वितरण गर्ने भनेर किसानलाई टारिएको छ। मध्यम आय भएकाको चिन्ता हो छोराछोरीको शिक्षामा हुने खर्च। गुणस्तरीय शिक्षाको सुनिश्चितता छैन। शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाउने सरकारको भनाइ छ, तर कसरी? शिक्षाका लागि सबैभन्दा धेरै बजेट छ, तर मात्राका हिसाबले त्यो कमै छ। 100वटा विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने र यसका लागि प्रति विद्यालय 25 लाख दिने भनिएको छ। विद्यालयको पहुँच बढाउने भन्दा पनि विद्यार्थी सङ्ख्याका आधारमा सामुदायिक विद्यालय गाभ्ने नीति बजेटले लिएको छ। विद्यालयमा विद्यार्थीको सङ्ख्या बढाउने कार्यक्रम पनि बजेटमा छैन। उच्च शिक्षा हासिल गर्न नसकेका 26,900 युवालाई तालिम दिने भनिएको छ। बजारमा कस्तो सिप र दक्षताको माग छ, त्यसअनुसार तालिमको मोडालिटी परिवर्तन गर्ने विषय बजेटमा मौन छ। उही पुरानै धर्राका तालिममा सरकारको ध्यान देखिन्छ। विद्यार्थीलाई पढ्दै कमाउने व्यवस्था गर्ने भने पनि बजेट छुट्याइएको छैन। नागरिकको स्वास्थ्यमा हुने खर्च पनि महँगो हुँदै गएको छ। सरकारी अस्पतालमा बिरामीको चाप छ, सेवा स्तरीय छैन। निजी अस्पतालको उपचार महँगो छ। सरकारी अस्पतालको क्षमता विस्तार र सेवाको गुणस्तर सुधारमा बजेटले खास सम्बोधन गर्न सकेको छैन। 10 करोडसम्म वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था गरेर नयाँ उद्यमीलाई खुसी पार्ने प्रयास गरिएको छ। काम खोज्ने होइन, काम दिने युवाको सङ्ख्या बढाउने भन्दै स्टार्टअपलाई 3% ब्याज दरमा 73 करोड रुपियाँ छुट्याइएको छ। तर यस्तो रकम चालु आर्थिक वर्षका लागि 1 अर्ब थियो। स्टार्टअपको इकोसिस्टमका लागि पनि बजेट छुट्याइनु भने सकारात्मक छ। हातमा सिप छ, उद्यम सुरु गर्न सकेको छैन र रोजगारी पनि हात लागेको छैन भन्नेहरूलाई श्रम बजारमा जोड्न रोजगार पोर्टल सञ्चालन गर्ने भनिएको छ। तर सिप नभएकालाई सिपयुक्त बनाउने विषय भने बजेटमा मौन छ। बजेटमा अर्थमन्त्रीले भन्नुभयो, भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने, दलित समुदायको परम्परागत सिप, कला र पेसाको संरक्षण गर्दै रोजगारी सिर्जना गर्ने लक्ष्य छ। आधुनिक प्रविधिको प्रयोग गरेर सुन, चाँदी, काँस, तामा, फलाम र छालाका सामग्रीको उत्पादन र बजारीकरण गर्ने पनि भनिएको छ। यी सबै कामको लागि अनुदान, सहुलियतपूर्ण कर्जा र सिप विकास तालिमका लागि जम्मा 50 करोड मात्रै छुट्याइएको छ। शैक्षिक योग्यता, व्यवसाय दर्ता र परियोजना प्रस्तावका आधारमा बिना धितो 3% ब्याजमा कर्जा दिने भनिएको छ। तर यसअघि पनि सञ्चालित यस्तै कार्यक्रमबाट 76 जनाले मात्रै लाभ पाएका छन्, जुन अनुदान बापतको 15 अर्बभन्दा बढी रकम बैङ्कहरूलाई नदिएका कारण 3 वर्षदेखि बन्द छ। भूमिहीन, दलित, सुकुम्बासीको लगत सङ्कलन गरी 5 लाख परिवारलाई जग्गाधनी प्रमाणपत्र दिने भनिएको छ। तर टाठा बाठाका हातमा यस्तो जग्गा पर्दैन भन्ने आधार छैन। हिंसा पीडित महिलाको पुनर्स्थापना केन्द्रका लागि 62 करोड छुट्याइए पनि उद्यमशीलता विकासका कार्यक्रम घोषणा गरिएको छैन। यस्तै मध्यमवर्गको आम्दानीमा लाग्ने कर अर्थात् आयकरको स्ल्याब बढाउन भने बजेटले सकेन।
आन्तरिक रोजगार दशक घोषणा गरेको सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने भनेको छ। त्यसका लागि 1 अर्ब 79 करोड मात्र छुट्याएको छ। यसअघि प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा चलाइएको रोजगार अभियान आलोचित भयो। अहिले चाहिँ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम ल्याइएको छ, जसका लागि 1 अर्ब 79 करोड छुट्याइएको छ। यो रकम हेर्दा स्पष्ट हुन्छ, यो बजेट रोजगारीमा होइन, नीतिगत काममै सकिनेछ।
अब सम्पादकीय।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो उन्नत राजनीतिक व्यवस्थामा पनि नेपाली जनता आक्रोशित छन्। आखिर किन? 18औं गणतन्त्र दिवसकै अघिल्लो दिन भएका दुई घटनाले यसको जवाफ दिन्छ। पहिलो, 2064 सालमा संविधान सभा निर्वाचनकै मुखमा रौतहटमा बम विस्फोट भयो। उपचार गर्नु त कता हो कता, 23 जना घाइतेलाई जिउँदै इँटा भट्टामा हाली जलाएर मारेको आरोप नेपाली काङ्ग्रेसका नेता मोहम्मद आफ्ताब आलम लगायतलाई लाग्यो। जिल्ला अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय सुनाइयो। तर अहिले उच्च अदालतले फैसला उल्टाइदियो। आलम फूलमाला लगाएर जेलबाट छुटे। पीडितका परिवार भन्छन् अन्याय भयो, त्रासमा छौँ। दोस्रो, दाईको हत्यामा दोषी ठहर सुजन कोइराला जेल सजायमै थिए। आचरण राम्रो भएको भन्दै 2078 सालको संविधान दिवसका दिन उनलाई आम माफी दिइयो। तर छुटेपछि उनले गणतन्त्र दिवसको अघिल्लो दिन आफ्नी पूर्व श्रीमती र दुई छोरीको विभत्स हत्या गरे। प्रश्न उठ्छ, यो आम माफी आचरणको आधारमा थियो कि पहुँचको? गणतन्त्र स्थापना पछिका यस्ता घटनाले जनतालाई अनुभूति दिलाएको छ। यो व्यवस्था पहुँचवालाका लागि हो, आम नागरिकका लागि होइन। जनआन्दोलनको बलिदानले स्थापित गणतन्त्रमा जनअपेक्षा अनुसार सुशासन, न्याय र विकास भएन। भ्रष्टाचार, दण्डहीनता, शक्तिको दुरुपयोग, दलभित्रको निरङ्कुशता र विकृति मौलायो। सत्तामा पुगेकाहरूले प्रणालीको प्रयोग नागरिक होइन, आफन्त, आसेपासे र दलालको हितमा गरे। तत्कालीन राजा ज्ञानेन्द्र शाहको असंवैधानिक कदम र निरङ्कुश शासन विरुद्ध 2062-63मा नेपाली जनता सडकमा उत्रिए, जेल नेल भोगे, गोली खाए, तर झुकेनन्। राजतन्त्र ढाले, देश गणतन्त्रतर्फ उन्मुख भयो। पहिलो संविधान सभाको पहिलो बैठकले राजतन्त्र अन्त्य र गणतन्त्रको उद्घोष गर्यो। यसैको जगमा बनेको 2072 को संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्यो। नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनायो। देश समानता र समावेशीको नयाँ युगमा प्रवेश गर्यो। मुलुकमा संघीयता र धर्मनिरपेक्षता कायम भयो। तर राज्य सञ्चालनमा जनअपेक्षा विपरीत काम सुरु भयो। नागरिकमा आक्रोश बढ्दै गयो। व्यवस्था विरोधीहरूलाई खेल्ने मौका मिल्दै गयो। गणतन्त्रको 18 वर्षमा सुशासनको प्रत्याभूतिसँगै आर्थिक सामाजिक रूपमा देशले फड्को मार्ने नागरिकको अपेक्षा पुरै भएन। राजनीतिक नेतृत्वको गैर जिम्मेवारीपनका कारण दण्डहीनता मौलायो, भ्रष्टाचार बढ्यो, आर्थिक अनुशासन शून्य प्राय भयो। सत्तामा रहनेले शक्तिको केन्द्रीकरण गर्दै उन्मुक्ति पाउन थाले। दलभित्र निरङ्कुशता मौलायो। आर्थिक, सामाजिक, प्रशासनिक सबै क्षेत्रमा चरम राजनीतिकरण भयो र बिचौलिया हाबी भए। देश निर्माणभन्दा आफू निर्माणमा नेतृत्व केन्द्रित भए। भोक, गरिबी, असमानता र भ्रष्टाचारको विरोध गरेर खडा भएको जनआन्दोलनको जगमा बनेको नयाँ सत्ताले फेरि पनि भोक, गरिबी, असमानता र भ्रष्टाचार नै दियो। संघीय लोकतान्त्रिक गणतन्त्रको सार हो समावेशिता, उत्तरदायित्व र सहभागिता। तर अहिलेको अभ्यासमा यो नेतृत्वको व्यक्तिगत र दलीय स्वार्थपूर्तिको माध्यम मात्रै बनिरहेको छ। तल्लो अदालतले दोषी ठहर गरे पनि उच्च अदालतबाट उम्किने चलन, न्यायमा हस्तक्षेप र राजनीतिक सेटिङले गणतन्त्रलाई बदनाम गरिरहेको छ। देश गरिबी, बेरोजगारी र असमानतामा फँसेको छ। आयात बढ्दो छ, उत्पादन घट्दो छ। विकास बजेट खर्च गर्न नसक्ने, खर्च भए पनि गुणस्तरीय नहुने। नेतृत्वले गल्ती कहिल्यै स्वीकार्दैनन्, दोष प्रणालीमाथि थोपर्छन्। संविधानलाई अवरोध ठान्दै संशोधनको रटान नेताहरू गर्छन्। यो सबैको निष्कर्ष संघीय लोकतान्त्रिक गणतन्त्र खराब भयो, व्यवस्था फेरौँ होइन। लोकतन्त्रमा विकल्प हुन्छ। एउटा दल वा नेतृत्व असफल भए चुनाव मार्फत परिवर्तन सम्भव छ। तर पुराना दलहरू आफैलाई सुधार्न तयार छैनन्। बरु निर्वाचन र पार्टीको नेतृत्व परिवर्तन गर्न सक्ने महाधिवेशन जस्ता लोकतान्त्रिक अभ्यासहरूलाई विकृत बनाइरहेका छन्। नयाँ दलहरूले पनि पुरानै शैली दोहोर्याइरहेका छन्। यस्तोमा युवा पुस्ताले अग्रसर भई विचार र मूल्यमा आधारित नेतृत्वको खाँचो औँल्याउनुपर्छ। नभए नेतृत्वले गरेका हरेक गल्तीको भारी व्यवस्थाले बोकिरहनु पर्नेछ र बढ्दो अविश्वासका बीच दलको युवा पुस्ताले पनि भोलि देशको नेतृत्व गर्न सक्ने छैन। अहिले व्यवस्थाको होइन, नेतृत्वमा विकल्प चाहिएको छ। जनविश्वास गुमाएका नेतृत्वको सम्मानजनक बहिर्गमन, शासन सञ्चालन शैलीमा पूर्ण परिवर्तन चाहिएको छ। अब जेनजी, जेन मिलेनियल्स र जेन अल्फाको नेतृत्वको युग आएको छ। उनीहरूलाई अघिल्लो पुस्ताले गरेको आन्दोलन र बलिदान बुझाउनु पर्नेछ। त्यसकै जगमा उनीहरू अहिले स्वतन्त्रता उपभोग गरिरहेका छन्, सम्झाउनु पर्नेछ। जनआन्दोलनको बलिदानले ल्याएको व्यवस्थालाई सुदृढ बनाउन जिम्मेवार र पारदर्शी नेतृत्व अपरिहार्य छ। त्यो नेतृत्वमा नवीन विचार, शैली र ऊर्जा मात्र होइन, ताजापन पनि चाहिएको छ। गणतन्त्र हाँक्न Gen Alpha, Gen Z, Gen Millennials तयार छ। जसको युग उसकै नेतृत्व।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। लेउती खोलामा आएको बाढीले सडक बगाउँदा कोशी राजमार्गको धनकुटामा पर्ने मूलघाट सिमसुवा खण्ड अवरुद्ध भएको छ। सागोरीगढी गाउँपालिका 6 स्थित फेदीमा करिब 50 मिटर कालोपत्री सडक बगाएको स्थानीय बलबहादुर राईले जानकारी दिनुभयो। सडक बगाएपछि धनकुटासहित तेह्रथुम, भोजपुर, सङ्खुवासभाका साथै तमोर करिडोर भएर पाँचथर र ताप्लेजुङ जाने आउने यातायात र ढुवानी रोकिएको छ। पर्यटनको राजधानी पोखराको गहना फेवाताल संरक्षणका लागि ऐतिहासिक कदम चालिएको छ। पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र संघीय सरकारको संयुक्त प्रयासमा हालै सम्पन्न सीमाङ्कन र नाप जाँचपछि फेवाताल वरपरको 14,570 रोपनीलाई संरक्षण क्षेत्र घोषणा गरिएको हो। सर्वोच्च अदालतको 2080 असार 4 गतेको परमादेश अनुसार तालको उच्चतम जलस्तर 754.55 मिटरलाई आधार मानी त्यसबाट 65 मिटर वरपरको क्षेत्रलाई हरियाली क्षेत्र बनाउने योजना अघि बढाइएको छ। सो क्षेत्रका घर, होटल, रेस्टुरेन्ट, व्यापारिक भवन लगायत सबै संरचना 6 महिनाभित्र हटाउनु पर्नेछ। फेवातालको जलाधार क्षेत्र 12,468 रोपनी 3 पैसा 3 दाम कायम गरिएको छ। त्यसमाथि 65 मिटर थप्दा संरक्षण क्षेत्रको आकार 14,570 रोपनी नाघेको हो। सिँचाइ डिभिजन कार्यालय कास्कीको 10 वर्षीय जलस्तरको रेकर्ड तथा विगतका नक्साहरूको अध्ययनबाट यो निष्कर्ष निकालिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा संरक्षण कार्य व्यवस्थित गर्न उच्चस्तरीय समिति गठन गरिएको छ।
तिनजनाबाटै एक नम्बरको पोल मैले गाड्छु, दुई नम्बरको पोल महानगरपालिकाका प्रमुखले गाड्नुहुन्छ, तिन नम्बरको पोल प्रमुख जिल्ला अधिकारीले गाड्नुहुन्छ। त्यसपछि बाँकी पोलहरू चाहिँ क्रमिक रूपमा हाम्रो चाहिँ साथीहरूले गाड्दै अगाडि बढ्नुहुन्छ। त्यो चाहिँ हामीले भनिसकेका छौँ। त्यस कारण यो बच्नको लागि मात्रै गर्नकै लागि हो।
सर्वोच्च अदालतको परमादेश 2031 सालसम्म फेवाताल क्षेत्रमा दर्ता भएका व्यक्तिगत, संस्थागत, सरकारी वा सार्वजनिक नामका सबै जग्गाको दर्ता खारेज गरी फेवातालको नाममा कायम गर्न आदेश दिएको छ। सो अवधिमा दर्ता भएका जग्गाका लागि कुनै मुआब्जा दिइने छैन। 2031 पछिका दर्ता तथा संरचनाहरूका लागि भने कानून अनुसार मुआब्जा प्रदान गरिनेछ। यो कदमले फेवातालको प्राकृतिक सुन्दरता जोगाउने, पोखराको पर्यटकीय आकर्षण मजबुत बनाउने र सम्पूर्ण सहरको पर्यावरणीय सन्तुलनमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। हालसम्म प्राविधिक टोलीले 1055वटा डिजिटल पोल गाडिसकेको छ भने 14वटा आधार बिन्दुमा 40 सेन्टिमिटर उचाइका पिलर गाडिएका छन्। आज पोखरा महानगर प्रमुख धनराज आचार्य र कास्कीका प्रमुख जिल्ला अधिकारीले पोल गाडेर संरक्षण अभियान थाल्नु भएको हो। बाँके प्रहरीले भारतको रूपैडियाबाट नेपालगञ्ज आउँदै गरेको भारतीय नम्बरको कारबाट 5 लाख भारतीय रुपैयाँसहित दुईजनालाई पक्राउ गरेको छ। जमुना नाका हुँदै नेपाल प्रवेश गरेको भारतीय नम्बरको कारमा स्रोत नखुलेको 5 लाख भारु लुकाई छिपाई ल्याएको फेला पारेपछि प्रहरीले एकजना नेपाली युवती र एकजना भारतीय युवकलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा दाङको पुरन्धाराकी 26 वर्षीय साइना नेपाली र भारतको लखनौका 40 वर्षीय निरज चौरासिया रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता दीपक पातलीले बताउनुभयो। प्रहरीले थप अनुसन्धानका लागि कार र नगदसहित पक्राउ परेका दुवैलाई शुक्रबार राजस्व अनुसन्धान कार्यालयलाई बुझाएको छ। नेपालमा बाल विवाहको स्वरूप फेरिएको भन्दै यसलाई रोक्न किशोर किशोरी बीच नै चेतना फैलाउनु पर्ने सरोकारवालाको जोड छ।
शुक्रबार झापाको बिर्तामोडमा भएको छलफलमा बाल अधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिले बाल विवाहले समाजमा निम्त्याइरहेको समस्याप्रति चिन्ता व्यक्त गरे। कोशी प्रदेश सरकार सभाका उपसभामुख सृजना दनुवारले सन् 2030 सम्ममा बालविवाह अन्त्य गर्ने रणनीति बनाइसकेको अवस्थामा बालविवाह रोक्न सबै पक्ष जिम्मेवार हुनुपर्ने बताउनुभयो।
कोशी प्रदेश सरकारले अहिले पनि 2 वर्ष भयो रणनीति बनाइसकेको छ। सन् 2030 सम्म बाल विवाह अन्त्य गर्ने भनेर जुन विभिन्न कार्यक्रमहरू पनि अगाडि बढाएको छ।
छलफलमा झापाका सबै स्थानीय तहमा गठित बाल क्लब र सञ्जालमा आबद्ध किशोर किशोरी सहभागी थिए। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, बाल विवाहबारे तपाईँको धारणा के छ?
अभिभावक र समुदायमा बालविवाहको नकारात्मक प्रभावबारे जनचेतना फैलाउन जरुरी छ।
शिक्षा र जागरुकता बढाउन आवश्यक छ।
जुन बालबालिका छन् उनीहरूमा चेतनाको अभाव, ज्ञानको अभावले नै यो हुन्छ।
बालविवाह रोक्नका लागि चाहिँ विशेष गरी बालबालिकाको सोचमा परिवर्तन गर्न जरुरी हुन्छ।
बालबालिकाहरूलाई प्रजनन स्वास्थ्य र अधिकारबारे जानकारी दिनुपर्छ।
सानै उमेरमा बिहा गर्दा जिम्मेवारीबाट छुट पाइन्छ भन्ने जुन रूढिवादी सोच छ यसलाई बदल्न जरुरी छ।
कम उमेरमा विवाह गराउँदिनलाई पनि बालविवाह भनिन्छ।
बालविवाहको न्यूनीकरण गर्नका लागि जुन नेपाल सरकारबाट कानुनहरू बन्छन् ती कानुनहरूलाई चाहिँ पूर्ण रूपमा पालना गर्न सकेमा बालविवाहको न्यूनीकरण गर्न सकिन्छ।
धुलाबारी माविको बाल क्लबले पनि धेरैवटा संस्थासँग मिलेर दुई चारवटा बालविवाह चाहिँ आफैले पनि रोकेको छ।
थाहा पाएमा प्रहरीलाई 104 नम्बर डायल गरेर यसको जानकारी दिनुपर्छ।
हाम्रो मुस्लिम समुदायमा दाइजो कम हुनका लागि छिटै बिहे गराइदिन्छ अनि छिटो बिहे गराइदिँदा हामीहरूको मानसिक शारीरिक अङ्गहरू, प्रजनन अङ्गहरू परिपक्व हुँदैन।
विभिन्न प्रकारका सचेतना कार्यक्रमहरू टोल टोलमा, गाउँघर छिमेकमा चलाउनु पर्दछ।
कम उमेरमा विवाह गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई नकारात्मक असर पर्छ। त्यसैले हामी सबैजना यसलाई न्यूनीकरण गर्ने चाहिँ पहिलो पहल चाहिँ आफू सबैजना सचेत हुनुपर्छ।
छोराछोरीहरूलाई पढाउनु पर्यो, उनको भविष्यहरू पछि पढेपछि राम्रो हुन्छ, यो नसोचिकन विवाह गरिदिने बालविवाह हो।
प्रौढ शिक्षाको योजना ल्याउने हो भने चाहिँ बालविवाह अझै नेपाल सरकारभित्रै मुक्त हुन्छ।
हाम्रो विद्यालयमा पनि बालविवाह भयो भने यस्तो हुन्छ भनेर चाहिँ शिक्षा दियौँ भने न्यूनीकरण हुन्छ।
सानै उमेरमा विवाह गरिदिने त्यस्तोलाई अलिक सचेत बनाउनु पर्यो, रोक्नु पर्यो।
बालबालिकाहरूलाई आमा बुवाले नै आफ्नो नियन्त्रणमा राख्नुपर्छ।
सामाजिक सञ्जाल धेरै हेर्ने गर्ने चाहिने कुरा चाहिँ बढी हेर्न पर्यो, अब नचाहिने कुरा चाहिँ धेरै नहेर्न पर्यो।
बालविवाह एउटा अपराध हो। यसले समाजमा विभिन्न किसिमको यो हिंसा फैलाउँछ।
अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, यात्रुका लागि सहज र सहुलियतपूर्ण सवारी सेवा राइड सेयरिङको गण्डकी प्रदेशमा किन विरोध भएको होला? ए हालीमुहाली गर्न नपाएर, बी नियमन नहुँदाको परिणाम, सी यात्रुको शास्ति नबुझेर र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। सर्वोच्च अदालतले निजी विद्यालयहरूमा नेपाली भाषा प्रयोग गरे बापत विद्यार्थीलाई कारवाही वा जरिवाना गर्ने कार्य तत्काल रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले विद्यालयमा नेपाली बोले बापत कारवाही गर्ने कदम संविधान विपरीत भएको भन्दै तत्काल कार्यान्वयन रोक्न आदेश दिएको हो। कानून अध्ययन गरिरहेका विद्यार्थीहरू आयुष बडाल, स्मृति अधिकारी र विवेक बखरेलले दायर गरेको रिटमा केही निजी विद्यालयहरूले नेपाली बोल्ने विद्यार्थीमाथि दण्ड स्वरूप पिटाई गर्ने र जरिवाना असुली गर्ने गरेको दावी गरिएको थियो। संविधानले प्रत्याभूत गरेको भाषिक अधिकारको उल्लङ्घन भएको दावी सहितको रिटमा निजी विद्यालयहरूको छाता संगठन प्याप्सन, प्रधानमन्त्रीको कार्यालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगायतलाई विपक्षी बनाइएको थियो। सर्वोच्चले अन्तरिम आदेशसँगै विपक्षी पक्षलाई कारण देखाउ आदेश पनि जारी गरेको छ। सरकारले दक्षिण कोरियामा भाषा र स्नातक तहमा अध्ययनका लागि वैदेशिक अध्ययन अनुमति पत्र दिन रोक लगाएको छ। उच्च शिक्षा अध्ययनका लागि भन्दै कोरिया जाने तर शैक्षिक संस्थामा नियमित गई नपढ्ने, काममा मात्र जोड दिने जस्ता विकृति बढेपछि सरकारले कोरियामा अध्ययनका लागि दिइने अनुमति पत्रमा रोक लगाएको हो। तर कोरिया जान चाहने विद्यार्थीहरूले भने केही विद्यार्थीको समस्या देखाएर अनुमति पत्रमै रोक लगाउन, पढ्न पाउने अधिकार र मानव अधिकारकै हनन भएको भन्दै पुनर्विचार हुनुपर्ने माग गरिरहेका छन्।
काठमाडौँकी रेखा मगर उच्च शिक्षा अध्ययनका लागि दक्षिण कोरिया जाने तर्खरमा छिन्। व्यवस्थापन विषयमा स्नातक तह अर्थात् दितुमा विद्यार्थी भिसाका लागि आवेदन दिएको र विश्वविद्यालयबाट सबै प्रक्रिया पुरा गरी सरकारबाट वैदेशिक अध्ययन अनुमतिको लागि निवेदन दिएको अन्तिम समयमा आएर अनुमति पत्र दिन रोक लगाएपछि रेखालाई चिन्ताले सताएको छ। विदेशमा पढ्न पाउने हक अधिकार हनन भएको भन्दै न्यायका लागि लड्ने उनले बताएकी छन्।
त्यत्रो आइल्स पढेर अनि मेरो चाहिँ आइल्समा 7 अनि जिपिए पनि पुग्ने हुनाले फुल स्कलरसिप चाहिँ उहाँहरूले दिनुभएको थियो। तर एनओसीकै कारणले चाहिँ अब रोकिएर बसेको छ। त्यही कारणले हामी जस्तो विद्यार्थीले एनओसी चाहिँ नपाएर त्यहाँनिर जान चाहिँ वञ्चित हुनु भएन। हाम्रो मौलिक अधिकार, पढ्नको लागि मौलिक अधिकार चाहिँ हाम्रो हनन हुनु भएन।
कोरियामा उच्च शिक्षा अध्ययनका लागि सरकारले अनुमति पत्र रोकेपछि रेखा जस्ता धेरै विद्यार्थी समस्यामा परेका छन्। पछिल्लो समय कोरियामा उच्च शिक्षासँगै रोजगारीको अवसर पाइने र आय आर्जन समेत राम्रो हुने भएकाले अनुमति पत्र लिन आउने विद्यार्थीको चाप बढ्दो छ। वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीलाई सरकारले स्नातक तहको एकाडेमिक कोर्स अध्ययनका लागि दितु र 6 देखि 1 वर्षसम्मको कोरियन भाषा अध्ययनका लागि D4का लागि अध्ययन अनुमति पत्र दिने गरेको छ। धेरैजसो विद्यार्थी आफ्नो अध्ययनभन्दा रोजगारीमा केन्द्रित हुने गरेको र विश्वविद्यालयको अध्ययनमा प्राथमिकता नदिने गरेको पाइएको शिक्षा मन्त्रालयको भनाइ छ। कालो सूचीमा परेका विश्वविद्यालय र मापदण्ड नपुगेका शिक्षण संस्थामा भर्ना हुने तर अर्थोपार्जनमा जोड दिने र कतिपयले रोजगारी समेत नपाउँदा मानसिक तनावमा पर्ने जस्ता धेरै समस्याहरू विद्यार्थीमा देखेपछि शिक्षा मन्त्रालयले कोरियामा अध्ययनका लागि विद्यार्थीलाई अनुमति पत्रमा रोक लगाएको हो।
स्टडी our कम भएका विश्वविद्यालयमा भर्ना हुने, पैसा कमाउने प्राथमिकताका कारण अध्ययनको समस्यामा निरन्तरतामा समस्या आउने, काम पाउन नसक्नेहरूमा मानसिक समस्या तथा डिप्रेसनमा पर्ने, कोरिया सरकारले ब्ल्याक लिस्टमा राखेको विश्वविद्यालयमा समेत विद्यार्थी पठाउने जस्ता चाहिँ यस्ता समस्याहरू भएको हुनाले यो नियमनका लागि गरिएको हो।
शिक्षा मन्त्रालयका अनुसार गत वर्ष उच्च शिक्षा अध्ययनका लागि 1,10,000 विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र लिएकोमा 10,086 जनाले कोरियामा अध्ययनका लागि अनुमति पत्र लिएका छन्। उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी विदेशिनु र धेरै समस्यामा पर्नु चिन्ताको विषय भएको भन्दै सरकारले कोरियामा उच्च शिक्षा अध्ययनलाई व्यवस्थित गर्न अनुमति पत्र रोक लगाएको सरकारको भनाइ छ।
विद्यार्थीहरू एकदम +2 मात्र गरेर गएको छन्, कोरियन भाषा पढ्न पनि गएको छन्, ब्ल्याकलिस्टेड युनिभर्सिटीहरूमा पनि परेका छन्, जुलुस निस्किसक्यो खोल भनेर मन्त्रालयमा आइसक्यो। मैले पनि हुँदैन, खोलिँदैन, 2 महिना स्टक गर, पुरै एउटा कार्यदल बनाएको छु, स्टडी गर, सहसचिवको नेतृत्वमा कार्यदल छ, परराष्ट्रको उपसचिव समेत राखेको छु, खोज र ब्ल्याकलिस्टेड युनिभर्सिटीहरूलाई नपठाउने, रोक्ने होइन, पठाउने आधारहरू छ भने पठाउने।
सरकारले स्नातकोत्तर र विद्यावारिधि अध्ययनका लागि कोरियामा जाने विद्यार्थीको हकमा भने अनुमति पत्र रोकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छन्, अहिले भने बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
विकासका ठूला आयोजना निर्माणको जिम्मेवारी बोकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 1 खर्ब 52 अर्ब रुपैयाँ बजेट पाएको छ, जुन चालु आर्थिक वर्षको भन्दा 2 अर्बले धेरै हो। सरकारले यसपटक पुराना र 80% भन्दा माथि प्रगति भएका सबै परियोजना सक्ने लक्ष्य लिएको छ। दिगो, गुणस्तरीय र सुरक्षित पूर्वाधार लक्ष्य राखेर 32 शीर्षकमा विनियोजित बजेट कार्यान्वयन कसरी होला त?
भौतिक विकासको जिम्मेवारी लिने यो मन्त्रालयमा मन्त्री हुने हरेक राजनीतिज्ञको चाहना हुन्छ, बजेट पनि पाउँछ, तर न पर्याप्त बजेट हुन्छ, न बजेट समयमा खर्च हुन्छ, न गुणस्तरीय विकासको गतिलाई यसले समात्न सकेको छ। चालु आर्थिक वर्षमै हालसम्म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट खर्चको प्रगति करिब 50% मात्र छ। बजेट नै खर्च गर्न नसक्ने यस्तो समस्याका बीच भौतिकले आगामी आर्थिक वर्षका लागि चालु वर्षको भन्दा 2 अर्ब बढी अर्थात् 1 खर्ब 52 अर्ब रुपैयाँ पाएको छ, जबकि भौतिकको माग 1 खर्ब 65 अर्ब थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 52 अर्ब विनियोजन गरेको छु।
बजेटले द्रुत मार्ग, अन्डरपास र ओभरपासलाई प्राथमिकता दिएको छ। सुरुङ, अग्ला पुल निर्माणसहित पोडवे र रोपवेको सम्भाव्यता अध्ययनको योजना पनि अघि सारिएको छ। बजेटले गौरवका आयोजनामा परेका र 80% माथिको भौतिक प्रगति भएका सडक आयोजना सक्ने भनेको छ।
विगत सालदेखि साना खुद्रे योजनाको रूपमा चाहिँ आएका ती खुद्रे योजनामा ठुला ठुला ठेक्का लगाइएका ती ठेक्काहरू कतिपय अहिले पनि अधुरा छन् भन्ने मलाई लाग्छ। ती ठेक्काहरूलाई एउटा लजिकल इनमा पुर्याउने। तर बजेटले बोलेको छ, के बोलेको छ भन्दाखेरि वैकल्पिक राजमार्ग र निर्वाचन क्षेत्र सडकहरूले सृजित गरेको दायित्वलाई आउने सालमा चाहिँ फरफारक गर्ने भनेर झन्डै 21 अरब रुपियाँ विनियोजन गरेको अवस्था छ। यो राम्रो हो। तर ती खुद्रे योजना जुन गत विगतमा थिए र तिनमा लगाएका ठेक्काहरूलाई पनि यसैभित्र समेटेर हामी त्यसलाई फरफारक गर्छौँ अथवा सुविस्ताको आधारमा ती ठेक्काहरू सम्पन्न गरेर चाहिँ एउटा म्युचुअल भनौँ न अन्डरस्ट्यान्डिङमा त्यो सक्छौँ भन्ने कुरा आएको भए अझ सुनमा सुगन्ध हुन्छ।
हाल भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक विभागले 700 भन्दा बढी परियोजना निर्माण गरिरहेको छ, जसमध्ये 2100 भन्दा बढी निर्माण व्यवसायीलाई ठेक्का दिएको छ। तर यी सबै परियोजनाले बजेट पाउने निश्चित गरिएको छैन। पूर्व पश्चिम रेलमार्ग निर्माणको योजनाबाट त सरकार पछि नै हटिसक्यो।
कुनै कुनै आयोजनाहरू 90% हुँदाखेरि पनि सम्पन्न नै हुन्छन्, केही चिजहरू नगर्दा पनि नबिग्रिने त्यस्तालाई सम्पन्न गर्ने प्रयास हुन्छ। कुनै चिजहरू चाहिँ त्यसलाई अहिले विथहेल्ड मात्रै गरिराख्ने, बजेट अलि चाप नभएको बेलामा त्यसलाई गर्ने गरी सामान्यतया चल्दै गर्ने, त्यो पनि एउटा दोस्रो उपाय त्यो हुनसक्छ। र तेस्रो चाहिँ त्यसलाई रिसोर्स पुरा गर्न नसकिने हो भने जस्तो छ त्यस्तै अवस्थामा चाहिँ त्यो योजना हाललाई टुङ्ग्याउने, त्यो तीनवटा विकल्पमा बसेर तिनीहरूको समाधान।
सडक विभागका अनुसार हाल सञ्चालित कुल योजनामध्ये 40%को प्रगति 80% छ। बजेट ती परियोजनामाथि केन्द्रित हुँदा रणनीतिक र प्राथमिकताका साथ चालु आर्थिक वर्षमा सुरु गरिएका करिब 150 परियोजना र डिपिआर समेत सम्पन्न भएर कार्यान्वयनका चरणमा रहेका करिब 100 परियोजनालाई प्रत्यक्ष असर पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कान्तिपुर हाफ म्याराथनको 13औं संस्करण केही बेर अघि सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले म्याराथनको शुभारम्भ गर्नुभएको हो। ग्लोबल आइएमई ब्याङ्कको प्रस्तुति रहेको कान्तिपुर हाफ म्याराथनको यस वर्षको नारा let's run for green tomorrow रहेको छ। आयोजक कान्तिपुर पब्लिकेसनको थापाथली स्थित कार्यालय सेन्ट्रल बिजनेस पार्क परिसरबाट हाफ म्याराथन सुरु भएको छ। यस संस्करणको कान्तिपुर हाफ म्याराथनमा 4 विधामा प्रतिस्पर्धा भइरहेका छन्। दुवैतर्फ महिला र पुरुषको फरक फरक इभेन्ट छन्। Half marathon 21.1 kilometre, college run 7 kilometre, corporate and celeb run 5 kilometre र व्हिलचेयर रेस 3 किलोमिटरको दूरीमा रहनेछ। सबै विधामा गरी 3500 भन्दा बढीको सहभागिता रहेको छ।
ग्लोबल आर्मीको प्रस्तुति रहेको यस कान्तिपुर हाफ म्याराथनमा यस वर्षको नारा भने let's run for greener tomorrow भनिरहेको छ र यसपटक पुरस्कार राशिमा पनि वृद्धि भएको हामीले जानकारी पाएका छौँ। मुख्य विधामा कान्तिपुर हाफ म्याराथनको पुरुष र महिला विजेताले जनही 1,50,000 प्राप्त गर्नेछन्। त्यसै दोस्रो हुनेले 75, तेस्रोले 50,000 र क्रमशः 30,000, 20,000 र 10,000 नगद रूप प्राप्त गर्नेछन् भने व्हिलचेयर रेसतर्फ विजेताले 35,000 र दोस्रो र तेस्रो हुनेले क्रमशः 25 र 15,000 प्राप्त गर्नेछन् र कर्पोरेट र सेलिब्रिटी रनतर्फ र कलेज रनको।